हाई हेलो गुड मर्निङ सबैलाई नमस्कार छ। नयाँ दिनको सुरुवात गरौँ र बिहानको अब खाजा नास्ता उही त हो मेरो साग भात अनि एउटा कफी, ब्ल्याक कफी। यति खाएपछि मलाई आनन्द आउँछ बिहानको तातो तातो कफी, तातो तातो खाना, ताजा ताजा चिजहरू बिहान बिहान खाँदाखेरि मजा आउँछ। बिहानको एकदम भनौँ न बानी बसिसक्यो कि अब किन बिहान यति बिहान खाना खानु भयो होला भन्नु खाना। यो मैले कमसेकम भयो होला 15 वर्ष जति भइसक्यो बिहान, जब कि मलाई हल्का ग्यास्ट्रिक भएको थियो र खाना खान सुरु गरेको, त्यसपछि बानी लागेको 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 बिहान जुरुक्क उठ्ने बित्तिकै भोक लाग्छ। ल अब आजको दिन राम्रै होस्, लगभग लगभग त्यही हो। अब म्याडम रेडी हुँदैछ, हामी अफिस निस्किनुपर्छ। बेलुकाको कति बज्यो अहिले? ए बेलुका अरे सरी, बिहानको 6:12 भइसक्यो। अब हेर्नु त अझ पनि अँध्यारै छ, 6:12 भयो भने त अलिकति तारा देखाएन होला, अँध्यारै छ। अलि जाँदा जाँदा बाटोमा 5-10 मिनटमै उज्यालो हुन्छ, यो उज्यालो हुँदै जान्छ। त्यही भएर अलिकति यहाँ बस पार्कसम्म जाँदा नि अँध्यारै हुन्छ। जब के भन्छ हामी भक्तपुरको हाइवे पुग्छौँ नि, त्यति बेला चाहिँ उज्यालो हुन्छ। ल बाँकी रेडी गरौँ। गङ्गा रेडी ल? ल ए रेडी पनि भइसकेको छ त यिनी त। ए ल कपाल कोर्दैछ। ल अब म खाना साना खानु पऱ्यो, अलिकति यहाँ राख्नु पऱ्यो, यहाँ राख्नु पऱ्यो। ल अब भरे चाहिँ खान सुरु गरौँ। ल अब म अफिस जान्छु है। ल अब म पनि निस्किन्छु। एलिस ल पढेर बस आज, हेर अनुहार यिनीहरूको बिहान बिहान। ल अब निस्किन्छु। अब एकैचोटि चुट्की बजाएर ल हल्का हल्का अँध्यारो के अरे अँध्यारोबाट उज्यालो हुँदैछ। जय लक्ष्मी माता, आजको दिन राम्रो होस्, जय माताजी। ल अब निक्सौँ यहाँबाट। हाइवे आइपुगे बल्ल बल्ल। यहाँ आएपछि आनन्द आउँछ क्या, सलल्ल गाडी मोटरसाइकल एकैछिनको फेरि हाइवे हो, फेरि आउँछ फेरि सिटीभित्र। अब बन्ने हाइवे रोड हो त्यो पनि, अब त्यसलाई सिटी रोडै भनौँ न। अहिलेसम्म त हाइवे रोडको ऊ बनाएकै छैन, जम्मा 2 लेनको बाटो छ, उता 2 लेन यता 2 लेनको छ बाटो। त्यता जाममा त पर्छ नि पर्छ एकचोटि कोटेश्वरको जाममा। ल स्वागत छ तपाईँहरूलाई, एकछिन त पर्छ नि पर्छ यहाँ, नपरेको त दिनै होइन। आय हाय हाय, यो कुन बाइक हो? यो एभेन्जर हो क्या? होला एभेन्जर हो कि एभेन्जरै होला यो यामाहाको। सही छ, दामी बनाएको छ। टपक दुईवटा साइड साइडमा राखेको छ, धेरै पुरानो मोडल जस्तो लाग्छ मलाई त। जय गणपति बाबा, जय गणपति बाबा, जय गणपति बाबा, जय बजरङबली। ल निक्छु। हावाले आएको होला, आवाज आउँछ कि आउँदैन थाहा छैन। अब हामी फेरि खाना खानलाई खाने अब केही गरेर सोचौँ के खाने होइन। ल अर्डर त दिएँ, अब बटर नान खाने, त्यसपछि अन्डा करी। अब आयो अन्डा करी पनि आइसक्यो। है है है, भाइले लिएर आएछ। ल के हो भाइ?
ल यता हेर्नु न, यस्तो
उताबाट लाइट आइरहेछ, लाइट।
यस्तो गर्ने हो क्या,
ल बटर नान पनि आयो।
तालु हाल्नु पर्थ्यो नि भुल भन्दै।
खाएर हेरौँ न।
के?
आज उसमा केही आएकै छैन नि, के मजा, मेरो मात्र आएर होला।
आइरहेको छ त। यस ल सलाद हालिदिनु पऱ्यो नि पानी
बोझ भने भाइ भने फाइदा के हो, केही त हुन्छ।
है। यसले त मलाई धोनी भयो।
ड्राइभरलाई गर्नु पर्यो।
ल पानी चेस गर नगरे पनि। यो अब
बियर खाएको भए हुन्छ। जसले
इन्डियाको गन्दाको नली भन्छ नि, हाम्रो यो जरुङ्गोको गन्दा नली। ल ल घुमा। आहा यस्तो मिठो खायो कि आज, मिठो भयो नि त। ल हिँड ल,
थोरै पैसामा पैसा असुल भयो क्या,
मजा त मजा आयो नि।
खतरा मजा आयो।
साला अकाउन्टै त चलेन भनेर मलाई पैसा तिर्न लगायो आज खुवाउनु ल्याएको मान्छेले। केही छैन दाजुभाइमा चल्छ। ल जाउँ, कस्तो राम्रो हेर्नु नि।
अनि 9 रुपियाँ
वाह भाइ वाह, के हो पास भएछस् त, खै देखा त तेरो रिजल्ट हेरौँ। आमा यसमा डकुमेन्ट्री हुन्छ, त्यही भएर नदेखाउँ होइन।
भटभट पोल्यो अरे।
तपाईँलाई थोरै चाहिँ देखाउँछु, मेरो भाइ लाइसेन्स प्राप्त भएर पास भएर आएछ। ल यति चाहिँ देखाउँछु म, बाँकी रहेको डिटेल चाहिँ देखाउँदिनँ। अरे झ्याप्पै भइहाल्यो नि। ल कङ्ग्रेचुलेसन। ल पार्टी त बन्छ है भाइ, एउटा चिया पार्टी त बन्छ हो यसकोबाट। ल बना भाइ बना।
एक कप चिया
आज अप्सरा पनि खुसी छ, ल भिडियोमै आउने भयो।
म एक कप चिया खुवाउँदिनँ त भने।
ल खुवाउ ल ल ल ल भने आज भाइ पनि स्कुटीमा मात्रै दिएको रहेछ, पास भएछ। ल बधाई छ भन्ने आज चाहिँ म रमाइलो पनि भयो, एकछिन चिया नास्ता खुवाएँ, केही छैन। अब भने चाहिँ म सोह्रखुट्टेको चोकमा आएँ। आहा हा, यस्तो पो लाइट त है, ठाउँ ठाउँमा हालिदिए पो हुन्थ्यो त। मेन मेन चोक यहाँ माथि भयो, त्यहाँ छ राख्न चाहिँ राखेको छ, तल अलिक सोचेर राख्नुपर्छ क्या। पर्यटकको लागि महँगो महँगो ड्रेसहरू पनि छ यहाँ त, ठमेल त हो। है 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 है। अब एक ठाउँमा मेरो सानो काम छ त्यो पुतली सडकमा, त्यहाँनिर मान्छे भेटेर त्यसपछि निस्किनुपर्छ। आज जाम छ के, तर के को जाम हो थाहा छैन, केही त केही फेस्टिभल हुनुपर्छ मेरो विचारमा। आज क्रिसमस ईद होला आज। ल भए पनि अब क्रिसमस हो, क्रिसमस ईदै हो यो सबै, किनभने आज ठाउँ प्याक छ। ए बुझेँ बुझेँ बुझेँ, शुभकामना भोलि मात्रै दिउँला। आज ईद भएर रातभरि बस्ने होला, रातिको 12 बजेपछि क्रिसमस ईद सुरु हुन्छ। अहिले त अन्त त भइसक्यो पनि होला। ओहो यस्तो जाम छ, उहीँसम्म ठमेल चोकसम्मै छ। अलिकति टल्केन, सब टल्किरहेको छ। यो ग्लास फेर्ने बेला भएको छ अगाडिको क्यामेराको। यो हो नि त पारा लाइनको। ल आज क्रिसमस डे नै हो, क्रिसमस डे नै हो, पुरै जाम छ आज। के हो कन्सर्ट सन्सर्ट छ कि क्या हो? छिर्नै तयार हुन्छ ठमेलभित्र, पार्क कहाँ गर्छ यिनीहरूले अब। ल दरबारमार्गमा सब ओपन छ होस् आजको दिन। आहा क्या दामी बजार बनाएको छ आज। ए बाहिर बाहिर पनि आज त ब्याम्बो स्याम्बो सब खुला रहेछ, आइसक्रिम। आउनुहोस्, रमाइलो गर्नुहोस्, जानुहोस् घरतिरै, अरू चिज चाहिँ नखाइदिनुहोस्। ल बल्ल बल्ल आयो। ऐसे के छ छोरा, आज त आइस त, आवाज सुनेर होला होइन। ल अब जाउँ मासतिर। ल अब भने चाहिँ दाल र गुन्द्रुक बनाउनु भएको छ, हातले छ्याक्कै छेक्यो।
मजाले मिठो बनाउनु भएको छ। आलु चाहिँ सबै सकाइदिएछ कि यसले खाँदैछ बा। मिठो छ, एकदम मिठो लाग्यो मलाई त। ल घर पनि आइपुगेँ। अब यति खाएर भिडियो एडिटिङ गर्ने काम पनि छ, त्यो पनि खाएर काम सकाएर सल्टाएर मजाले सुत्छु अनि भन्छ भोलि अपलोड गर्छु। बस भिडियो चाहिँ ढिलै आउँछ है, कहिलेकाहीँ त 8-9, कहिलेकाहीँ त 7-8-9 बजे पनि म पब्लिक गराइदिन्छु रातिको, केही छैन, मजाले हेरिदिनु होला मन पराएर।